दर्शकवृन्द नमस्कार। हामी स्थानीय तह निर्वाचन विशेषका साथ उपस्थित भएका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले स्थानीय तह निर्वाचन विशेषमा स्थानीय तह निर्वाचनका विभिन्न पाटा पक्षहरूको विश्लेषण गर्छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, चुनावी दौडधुप निकै चलिरहेको छ, कस्तो छ माहौल?
माहौल ठिक छ।
हजुर।
आशा लाग्दो छ, भरपर्दो छ।
हजुर।
समग्रतामा भन्दाखेरि राम्रो छ।
अलिकति गठबन्धन पनि भएको छ कतिपय स्थानमा, कतिपय स्थानमा गठबन्धन हुन सकेका छैन र गठबन्धन पनि अलिकति इमान्दारिताका साथ कार्यान्वयन हुनेमा आशंका जन्मिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यसमा मैले के देखेको छु भने माथि केन्द्रीय नेतृत्व तहमा त्यस्तो कुनै जालझेल समस्या मैले देख्दिनँ।
हजुर। हजुर।
तर तल ग्रासरुटमा लागू गर्ने सन्दर्भमा के देखियो भन्दा यो व्यक्त अथवा अव्यक्त
हजुर।
यो एकीकृत समाजवादीले पूर्व एमालेको भोट काटिहाल्छ र माओवादी र काङ्ग्रेस मिल्यो भने भइहाल्छ भन्ने गरी अधिकांश ठाउँमा जो माथिबाट सहमति भए बाहेक माथिबाट सहमति भएको 11 उपमहानगरपालिका र 6 महानगरपालिका त्यहाँ चाहिँ मेयर उपमेयरमा गठबन्धन भएको छ, त्यसमा पुरै इमान्दारी साथ लागू भएको छ।
हजुर। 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 हजुर।
तर तल यो गठबन्धनको साथीहरूले के बुझ्नु भएन भने तल चाहिने वार्डमा पनि नमिलाउने हो भनेदेखि त कसरी चाहिँ माथि मिल्छ भन्दाखेरि धेरै ठाउँमा के देखियो भने मेयर उपमेयर स्थानीय तहको मेयर उपमेयरमा चाहिँ गठबन्धन भएको, तर वार्डहरूमा नमिलेको स्थिति कतिपय ठाउँमा छ।
हजुर। किनभने निर्वाचन त स्थानीय तहको, माथिको त होइन। हजुर। हजुर। ए।
जसरी चाहिँ 100% रिजल्ट आउने हो त्यो थोरै घट्ने भयो, त्यो 80-90 झर्ने भयो गठबन्धन।
हजुर। हजुर। तर तपाईँले भन्नुभयो जस्तो नेतृत्व त चाहिँ इमान्दारिताको साथ छ, तर अलिकति तल चाहिँ गडबड छ भन्नुभयो।
हजुर,
नेतृत्व पनि कतिपय त बाघी उम्मेदवारलाई भोट माग्दै हिँड्ने खालको गतिविधि पनि देखिया छ।
नेतृत्व तहबाटै बाँकी उम्मेदवारलाई भोट हाल्ने त देखिएको छैन।
हजुर। कैलालीमा गएर प्रचण्डले मागिरहनु भएको थियो हिजो मात्रै।
बाँकीको कुरा भएन, त्यो त्यहाँ गएर चाहिँ गठबन्धन हुन नसकेको ठाउँमा माग्नुभयो, त्यसलाई बाँकीकै लागि मागेको त मैले देख्दिनँ।
हजुर। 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 हजुर।
त्यस्तो छ भने अब सूचना पाऊँ, नत्र भनेदेखि जहाँ तालमेल हुन सकेन त्यो तालमेल हुन नसकेका ठाउँमा आफ्नो ढङ्गले माग्ने कुरा भयो। यद्यपि यो गठबन्धनले राष्ट्रिय राजनीतिमा एउटा मिलेर जाने संस्कृति विकास गर्दैछ, यो सकारात्मक पक्ष हो।
हजुर।
यो सानो देशमा मूल राजनीतिक शक्तिहरू सबै विषयमा मिल्न सक्दैनन्, एजेन्डाहरू फरक फरक छन्, मूल्य मान्यताहरू फरक फरक छन्, तर राष्ट्रिय विषयहरूमा विकास निर्माणका विषयहरूमा मिल्न सक्ने आधार हामीलाई संविधानले दिएको छ।
हजुर। हजुर।
यत्तिकै आदर्श राखेर मिल्नुपर्छ भन्ने कोही मिल्दैन। संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेको छ र त्यो प्रस्तावनामै भनेको छ।
हजुर।
अनि त्यसपछि धारा 4 र परिच्छेद 4 र धारा चाहिँ 51, 52 सबैमा 3 खम्बे अर्थनीति लागू गर्ने, त्यसमा चाहिँ सरकारी अथवा सार्वजनिकले लिडिङ रोल गर्ने, सहकारीले निजी र सार्वजनिकको बिचमा पुलको काम गर्ने र निजीले उपलब्ध कानुनी दायराभित्र रहेर निर्विवाद काम गर्न पाउने, यो मोडलबाट हामी समाजवाद निर्माण गर्छौँ भन्ने कुरा संविधानमा उल्लेख भएको छ।
हजुर। हजुर।
र यसमा एउटा असाध्यै भरपर्दो पक्ष के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान निर्माणका बखत राजतन्त्र चाहिन्छ भनेर बरु फरक मत राख्यो, तर समाजवाद उन्मुख अर्थतन्त्रको विरुद्ध फरक मत राखेन।
हजुर। ए। हजुर।
त्यसो भएर समाजवादी एजेन्डा यसमा दलहरू कति इमान्दार भए भएनन् छुट्टै कुरा हो, तर नेपाली जनमानसमा असाध्यै लोकप्रिय भएको, जनताले बुझेको र त्यो लागु होस् भन्ने चाहेको विषय हो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि त्यसले हामीलाई मतलब चाहिँ एक ठाउँमा आउन बाध्य बनाउँछ।
हजुर। जस्तो समाजवाद उन्मुख अर्थतन्त्रको विषयमा त पुँजीवादी देशहरूले पनि कुरा उठाइराखेका हुन्छन्, तर नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ अलिकति पार्टीहरूमा विचारधाराको चाहिँ अन्त्य भइरहेको जस्तो अथवा स्खलन भइरहेको जस्तो, मैले त अन्त्य नै पनि भनिरहेको छु, तर कतिपय कन्टेक्समा स्खलनको कुराहरू पनि आइरहेको छ।
हजुर,
किनभने गठबन्धनदेखि लिएर विविध यो सिनारियो हेर्दाखेरि चाहिँ विचारधारा चाहिँ एकातिर छ, विचारधारा स्खलन या अन्त्य भइरहेको जस्तो र फरक फरक विचारधारा राख्नेहरूबीच एकता भइरहेको जस्तो, यसले अलिकति विचारधारा नै सङ्कटमा परेको र विचारधारा अन्त्यतिर गइरहेको जस्तो सिनारियो देखियो नि त।
होइन, त्यस्तो छैन।
हजुर
विचारधाराको बहस चर्को नभएको भए हामीले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउने थिएनौँ।
हजुर हजुर
खानेपिने कुरा र बाँडीचुँडी कुरामा भुल्नुपर्छ भने भए
हजुर
म यहाँलाई बताउँ, हामीभन्दा अघिल्लो पुस्ताले त एउटा करियर पुरा गरे।
हजुर
अब हामी र अब अगाडिको अझै नौजवान पुस्ता जसको चाहिँ सिङ्गो राजनीति दाउमा राखेर हामीले चाहिँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन र पुनर्जागरण दुइटै, रिकन्स्ट्रक्सन र रेनेसा दुइटै गर्छौँ भनेर नयाँ पार्टी गठन गरेका छौँ।
हजुर।
विचारधाराको झगडा हुन्थेन भने यो हुन्थेन। अर्को कुरा, यो नेपाली काङ्ग्रेसभित्रै पनि किन
यो वैचारिक लडाइँकै उपज हो अहिले जुन देखिएको छ, त्यो चाहिँ व्यक्तिगत टकराव होइन।
हो, एकदमै होइन, व्यक्तिगत टकराव होला, तर त्यो चाहिँ ज्यादै न्यून पर्सेन्ट हो, त्यो मिल्थ्यो होला लेनादेनामा।
हजुर हजुर
यो व्यक्तिगत टकराव होइन, यो मूलत विचारधारात्मक कुरा हो। किनभने हामीले केपी ओली हाम्रो तत्कालीन एमालेको प्रधानमन्त्री भएको बेलामा पहिलो नीति कार्यक्रम कुन प्वालबाट, कुन अँध्यारो कोठाबाट आयो र बजेट कहाँबाट आयो हामीले थाहा पाएनौँ।
हजुर हजुर।
हामीले चाहिँ प्रधानमन्त्रीलाई स्ट्रङ प्रतिवाद गऱ्यौँ, कडा प्रतिवाद गऱ्यौँ।
तर वैचारिक हिसाबले विचारधाराको लडाइँ भन्नुभयो, तर उहाँहरूको अभिव्यक्ति सुन्दा त अलिकति चाहिँ कानै सुन्नै नसकिने खालका पनि छन्। जस्तो केपी ओलीज्यूले माधव नेपालको नाम लियो भने मुख खोकल्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति पनि दिनुहुन्छ।
त्यो उहाँको स्तर हो, उहाँको स्तर हो।
हजुर
अब हामीले चाहिँ के भनेर जवाफ दिएका छौँ भने, मैले नै लेखेको छु, ट्विट गरेको छु, फेसबुकमा लेखेको छु, अब आर्टिकल पनि लेखेको छु कि हामीले केपी ओलीजीको नाम लिएर कुल्ला गर्दैनौँ।
हजुर हजुर
हाम्रो विगतको नेता हो र भविष्यमा पनि हामी नेता बनाएर जान तयार छौँ।
हजुर
तर हामीलाई दुःख केमा लागेको छ भने उहाँले कहिले पनि वैचारिक कुरा गर्नु भएन, कहिल्यै पनि आत्मसमीक्षा गर्नु भएन र गर्नुहुन्न। यत्रो ठुलो पार्टी विभाजन हुँदा हामी एउटा, म विगतमा शिक्षक पनि भएँ, हामी चाहिँ सबैका बालबच्चा छन्।
हजुर
हामीलाई चाहिँ शिक्षकहरूले के बताउनुहुन्छ भने घरमा बच्चाले कुनै गल्ती गर्यो भने 50% मात्रै उसको गल्ती हो। कुनै बच्चाले यो गिलास फुटाल्यो घरको तपाईँको बच्चाले, छोराछोरीले भने 50% उसको गल्ती हो, 50% तपाईँकै गल्ती हो।
हजुर
किनभने त्यो बच्चाले भेटाउने ठाउँमा फुट्ने कुरा, आगो, बाइल लाइटर जस्ता कुरा नराखेपछि त दुर्घटना हुँदै हुँदैन।
हजुर।
जब यो मनोवैज्ञानिक कुरा हामी मान्छौँ भने यत्रो पार्टी विभाजन हुँदा मूल नेतृत्वमा बसेकोले गल्ती नै नगरेको, एकदम पाकसाफ कसरी हुन्छ?
तर यो पार्टीहरू विभाजन हुँदाखेरि हजुर हजुर
तर समीक्षै नगर्ने चरित्र उहाँको हो। हामीले कुल्ला गर्दैनौँ, हामी समीक्षा गर्छौँ र हामीले एउटा गलत व्यक्तिलाई नेतृत्वमा पुर्यायौँ, त्यहाँ जानबाट वैचारिक ढङ्गले कार्यकर्ता प्रशिक्षित गरेर रोक्न सकेनौँ, हामी यसो भन्छौँ।
हजुर हजुर
र हामी अझै पनि के भन्छौँ भने उहाँको मति गति सुध्रियो भने फेरि पनि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनसक्छ। अब सम्भावना छैन, असाध्यै न्यून छ। अब असम्भव भन्ने कुरा त चाहिँ धरतीमा हुँदैन।
हजुर। फरक ध्रुवकासँग पनि एकीकृत गठबन्धनहरू एकताहरू भइरहेको कन्टेक्समा।
तर के भने केपी ओलीज्यूमा चाहिँ असाध्यै अराजनीतिक संस्कार देखा पर्यो।
हजुर
मतलब चाहिँ आलोचना गर्न सकिन्छ, उहाँले भन्न सक्नुहुन्छ एकीकृत समाजवादीको नीति ठिक भएन, कार्यक्रम ठिक भएन, उहाँले चाहिँ तथ्यमा आधारित भएर आलोचना गर्न सक्नुहुन्छ। तर अब ज्योतिषी आधारमा चाहिँ असार 17 गते यस्तो हुन्छ, उहाँ कम्युनिस्ट पार्टीको नेता हो कि रत्न पार्कमा चाहिँ नि पात्रो फैलाएर बस्ने ज्योतिषी हो, होइन?
हजुर। तर एकातिर लडाइँ हेर्दाखेरि त मैदानमा त जस्तो मैदानमा जुन अहिलेको लडाइँ हेर्दाखेरि त तपाईँहरू दलहरू, सत्ता गठबन्धनको दलहरू एकातिर, केपी ओलीजीको पार्टी चाहिँ अर्कोतिर, नेकपा एमाले चाहिँ त्यस्तो खालको, तर सानातिनासँग त भइरहेछ।
होइन, उहाँले पनि गठबन्धन गर्नुभएको छ, उहाँले प्रतिगामी गठबन्धन गर्नुभएको छ। सानातिना होइन, असाध्यै सानो भए पनि जस्तो मानिलिनुहोस् तपाईँले एकदम ग्राम्य जनताले, यो अब देशभरिका जनताले हेरिराख्नु भएको छ, गाउँको किसानले बुझ्ने भाषामा एउटा उदाहरण दिन्छु, कतिको मिल्छ।
हजुर हजुर
तपाईँले ताउलोभरि असाध्यै राम्रो चाहिँ हाम्रो नेपाली जनतामा मानिएको खिर पकाउनु भयो र एक सिन्का फोहोर चाहिँ टक्क फोहोरमा चोबेर त्यो ताउलोमा हाल्नुभयो, एक सिन्का मात्रै चट्ट चोबेर, अनि त्यो खिर खान हुन्छ?
हजुर। खान लायक भएन।
खान लायक भएन। त्यसो भएर कति सानो दलसित गर्नुभयो भन्ने कुरा होइन। विगतमा पनि त्यो विकृति थियो एमालेमा, हामीले भन्यौँ जस्तो हृदय त्रिपाठीलाई चाहिँ नि सूर्यबाट लड्ने अधिकार दिइयो।
हजुर
हामीले भन्यौँ हृदय त्रिपाठीसित व्यक्तिगत दुश्मनी छैन, मैले चाहिँ लिखितै प्रतिवाद गरेका थिएँ, आर्टिकल लेखेको थिएँ।
हजुर
हृदय त्रिपाठीसित व्यक्तिगत दुश्मनी छैन, मेरो व्यक्तिगत मित्रतै छ, तर कुन आधारमा चाहिँ हामीले सूर्य चिन्हबाट लड्न दिने? अहिले पनि कमल थापालाई चाहिँ को पार्टीलाई सूर्य चिन्हबाट लड्ने कुरा दिइयो।
हजुर
त यो जस्तो विचारहीनता, विचारमा पलायन, होइन, यो अरू केही पनि हुँदैन।
तर नेपाली राजनीतिमा विचारको स्खलन या विचारधाराको अन्त्य त एक हिसाबले त देखिरहेको नि।
नै त्यो उहाँको पार्टीमा हो, सबैमा होइन।
हजुर
जस्तो चाहिँ माओवादीका पनि पार्टीहरू फुट्ने जुट्ने भइरहेको छ, त्यहाँ चाहिँ निजी व्यक्तिगत टकराव होला, तर त्यो मनमा छटपटी कसरी क्रान्तिलाई संस्थागत गर्न सकिन्छ भन्ने कारणले नै फुट्ने, विभाजित हुने र एकजुट हुने प्रक्रिया
हजुर। स्कुलिङको जरो त एउटै हो नि फेरि।
हो नि चलिरहेछ।
हजुर
त्यसले गर्दाखेरि विचारधाराको छटपटी नै हो। म के मान्छु भने त्यो छटपटीलाई अझै जसरी हाम्रो एकीकृत समाजवादीले घोषणा पत्र मार्फत, आफ्नो डकुमेन्ट मार्फत ठोस ढङ्गले ल्याएको छ, त्यसै गरी सबै पार्टीले ल्याएका छैनन्, यो हामी भन्न सक्छौँ।
हजुर हजुर। तपाईँहरूले एउटा एकीकृत समाजवादीले चाहिँ घोषणापत्रमा उल्लेख गर्दाखेरि चाहिँ पार्टीको एउटा डकुमेन्टमा चाहिँ हामीले 2006 सालमा जसरी कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यति बेला जुन उद्देश्य तय भएका थिए ती उद्देश्यलाई नै परिपूर्ति गर्ने गरी चाहिँ अगाडि बढ्छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर।
अलिकति त्यो समय चाहिँ बदलिएको छ, तर अब त्यही चिज चाहिँ कार्यान्वयन गर्ने त्यसैलाई उद्देश्य मान्ने भन्नुभएको छ, उद्देश्य चाहिँ बदलिएको छैन।
यस्तो हो, समाजको चरित्र बदलिएको छ, तर हामीले प्राप्त गर्ने उद्देश्य बदलिएको छैन।
हजुर,
हामीले प्राप्त गर्ने समाजवाद हो, भएको छैन।
उद्देश्य पुरा भएका छैनन् भनौँ।
हाम्रो उद्देश्यको प्रकृति पनि बदलिएको छैन।
हजुर
हामीले समाजवाद निर्माण गर्ने हो, त्यो निर्माण गर्ने तरिकामा, सोचाइमा, समीक्षामा भिन्नता आएका छन्।
हजुर
तर हरेक मान्छेले जे योग्यता काम गर्ने उमेरको मान्छेले, अब हाम्रो सन्दर्भमा भन्दा सामान्यतया 16 वर्षमाथि 65 वर्षभन्दा तलको उमेरको मान्छेले अथवा 70 वर्षभन्दा तलको उमेरको मान्छेले काम गर्न चाहँदा काम गर्न पाउनु पर्यो।
हजुर हजुर
जे योग्यता छ, काम गर्ने क्षमता भएको, शारीरिक अपाङ्गता नभएको, बौद्धिक अपाङ्गता नभएको, रोगी छैन, बुढाबुढी छैन भने र बालबच्चा होइन भने काम गर्ने उमेरको मान्छेले काम गर्न पाउनु पर्यो। जे योग्यता छ रोजगारी पाउनु पर्यो। त्यो हाम्रो मिसन परिवर्तन भएको छैन। अब हिजो हामी सामन्ती समाजमा थियौँ, आज हामी दलाल पुँजीवादी समाजमा आएका छौँ।
हजुर
दलाल पुँजीवाद जहाँ पनि हुन्छ, तपाईँ अमेरिकाबाट फर्केर आउनु भएको छ, त्यहाँ पनि बिचौलिया पक्ष जहाँ पनि हुन्छ, तर बिचौलिया पक्ष राष्ट्रिय राजनीतिमा हाबी भयो, त्यसलाई हामीले दलाल पुँजीवाद भनेको।
हजुर
न बिचौलिया नभइकन चाहिँ सर्टेन बिचौलिया सरकारी क्षेत्र नै होला, बिचको काम गर्ने, किसानले उत्पादन गर्छ, उपभोक्ता कहाँ पुर्याउने, त्यो चाहिँ सरकारी एजेन्सी भयो भने एजेन्सी त हुनुपर्छ, तर त्यो एजेन्सीले निजी फाइदाका लागि होइन, सरकारी नै एजेन्सी भयो भने कसैलाई केही गर्दैन, तर निजी पुँजीमा लगानी भएको एजेन्सीले अथवा विभिन्न चाहिँ बिचौलिया काम गर्ने, दलाली काम गर्नेहरूले राजनीतिक नेताहरू, पार्टीहरू र सत्ता कब्जा गरे।
हजुर हजुर हजुर। तर पुँजीवादी अर्थव्यवस्थामा पनि समाजवादी नीतिहरू त लागू गर्न सकिन्छ नि, समाजवाद उन्मुख नीतिहरू।
हजुर, त्यो समाजवादको जित हो।
हजुर
जस्तो चाहिँ तपाईँको खास गरी 1945 अगाडि, 1917 अगाडि र खास गरी चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडि तपाईँको चाहिँ नि पुँजीवादी देशहरूमा सेन्ट्रल प्लानिङ, अनि त्यसपछि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा हस्तक्षेप गर्ने, अनि त्यसपछि लोक कल्याणका काम गर्ने कुरा थिएन।
हजुर हजुर हजुर
त्यो समाजवादको प्रेसरले नै त्यो बनाएको। र यसबारेमा म आइन्स्टाइनको कुरा उल्लेख गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने, जसरी साना साना खोल्सा खोल्सी ठुला नदी समुद्र अन्तिममा गएर समुद्रमा मिल्छन्, त्यसै गरी विभिन्न सिद्धान्तहरू पनि एकचोटि गएर समुद्रमा मिल्छन्, एकै ठाउँमा आउँछन्।
हजुर हजुर।
त्यो भनेको चाहिँ
तर पुँजीवाद मिश्रित समाजवाद हुने भयो अर्थव्यवस्था, विश्वको अर्थव्यवस्थाको अहिलेको मोडल हेर्ने हो भने तपाईँहरू युरोप अमेरिकादेखि विभिन्न ठाउँमा हेर्नुभयो भने हजुर
त्यो त मिश्रित अर्थतन्त्र हो। अहिले यस्तो छ, पुँजीवादी अर्थतन्त्रको चरित्र के छ भने, होइन एकदमै बिल्कुलै अमेरिका, बेलायत, फ्रान्स, जापान जस्ता चाहिँ विकसित पुँजीवादी देशहरू हुन्, उनीहरू वास्तवमा चाहिँ हिजो एडम स्मिथले भन्नुभयो जस्तो पूर्ण पुँजीवादी होइनन्, तिनीहरू मिश्रित अर्थतन्त्रै हुन्।
पुँजीवादी भनिरहँदाखेरि पनि तर मिश्रित देखिने भयो। हजुर, उनीहरूले आफूलाई त पुँजीवादी अर्थव्यवस्था भन्छन्। हजुर हजुर हजुर।
आफ्नो देशभित्र लोक कल्याणकारी व्यवस्था हुन् कतिपय सन्दर्भमा, सबै सन्दर्भमा होइन। त्यहाँ जातिवाद छ, कतिपय ठाउँमा चाहिँ श्यामा वर्णका मान्छेलाई असाध्यै हेला गर्ने अवस्था छ, तरिका छन् होइन।
फरक फरक पोलिटिकल पार्टीका फरक फरक चाहिँ एजेन्डा तरिका पनि छन्। हजुर
र असाध्यै पुलिस व्यवस्था असाध्यै क्रूर छ। तपाईँ यहीँ देख्नुहुन्छ, नेपालमा पुलिसले पक्राउनु पऱ्यो भने पनि सामान्य हातमा समातेर लिएर सब सम्मान साथ लिएर जान्छ।
हजुर।
तपाईँ अमेरिका बेलायतमा पुलिसले पक्रियो भने घुँडा धसेर उत्तानो के अरे घोप्टे पारेर होइन, असाध्यै क्रूर, एकदम क्रूर ढङ्गले क्या।
प्यारालाइज गरेर।
तपाईँको सामान्य विद्यार्थीको जुलुस छ भने पनि पक्रिनु पऱ्यो भने एकदम चाहिँ नि असाध्यै त्यो बडा चाहिँ क्रूर ढङ्गले पक्रिने चलन छ।
हजुर, प्यारालाइज गराउनै पर्ने। हजुर हजुर
हामी कहाँ त्यस्तो छैन। त्यसो भएर मानव अधिकारको साँचो पालना हाम्रा देशहरूमा छ।
हजुर
पुँजीवादी देशहरूले अपनाएको अर्थतन्त्र आफूभित्र चाहिँ धेरै लोक कल्याणकारी नै छ, तर बाहिरका लागि उनीहरू साम्राज्यवादी छन्।
हजुर हजुर
जस्तो कुनै पनि अमेरिकी विद्वानले, अर्थशास्त्रीले अथवा चाहिँ राष्ट्रपतिले पनि इराकमा आक्रमण गरेको जस्टिफाई गर्न सक्नुहुन्न। त्यो त्यत्रो हतियार भने कहाँ गयो, त्यसको त जवाफ दिनुपर्छ नि होइन, त्यो जस्टिफाई गर्न सक्नुहुन्न।
अनि लिबियाको कर्नेल गद्दाफीलाई चाहिँ किन त्यसरी चाहिँ अपमानपूर्वक उ गरियो भन्ने जवाफ दिन सक्नुहुन्न। त्यो त्यहाँको तेल कब्जा गर्न, मतलब सित्तैमा कब्जा गर्न र अब इराकबाट लैजाने तेल त ढुवानी खर्च समेत इराकी सरकारलाई चाहिँ बेहोराएर होइन लैजाने गरी त्यो समृद्धिलाई आफ्नो देशमा आयात गर्न सस्तो मूल्यमा मतलब चाहिँ निःशुल्क प्राकृतिक स्रोतहरू कब्जा गर्न गरिएको हो।
हजुर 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 हजुर
त्यो बाहिरका लागि उनीहरू विकसित पुँजीवादी देशहरू साम्राज्यवादी हुन्, तर आफ्नो देशभित्र त उनीहरूले समाजवादका धेरै कुरा लागू गरेका
स्वरूपको कुरा गर्दा हजुर लोकल नीतिहरू, समाजवाद उन्मुख नीतिहरू पनि लागू गरेका छन् कतिपय पोलिटिकल पार्टीहरूले।
छन्।
खैर
समाजवाद उन्मुख त किन भन्नु, उनीहरूले आफ्नो पुँजीवाद जोगाउन गरेका हो, जनताको विद्रोहलाई कमजोर बनाउन भइराखेकै छ त नि भन्ने पाटोलाई गरेको हो।
हजुर हो, तर कतिपय तपाईँको चाहिँ नि अमेरिकाकै कन्टेक्समा बर्नी स्यान्डर्सहरूको नीति हेर्दाखेरि त्यस्तो देखिन्छ। खैर अलिकति अब नेपालकै कन्टेक्समा फर्काउँ, जस्तो समाजवादको कुरा गर्दाखेरि चाहिँ जति पनि पोलिटिकल पार्टीहरू, कम्युनिस्ट पार्टीहरू भनौँ, अलिकति नीतिलाई अथवा विचारलाई अलिकति पक्रेर हामी यो वैचारिक हिसाबले चाहिँ बाहिर जानु हुँदैन भनेर पक्रेर बसेका पार्टीहरू जो विभाजनतिर गएका छन् तिनीहरूको फ्युचर चाहिँ त्यति राम्रो देखिएको छैन विगतको इतिहास हेर्दाखेरि।
हजुर हजुर
तपाईँहरू अहिले चाहिँ जस्तो यो स्थानीय तह निर्वाचनमा 150 नगर प्रमुख, 177 उपप्रमुख, पालिका अध्यक्ष 187 र पालिका उपाध्यक्ष 180 र 2428 वडा अध्यक्षको लागि चाहिँ उम्मेदवारी दिनुभएको छ है।
हजुर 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 वाह हजुर हजुर।
पोलिटिकल हिसाबले विगतको हेर्दाखेरि चाहिँ जो चाहिँ टुक्रेर त्यसरी चाहिँ आएको छ उनीहरूको पोलिटिकल फ्युचर नभएको अवस्था र तपाईँहरूले यसरी चाहिँ देशव्यापी रूपमा दिइराखेको अवस्थामा यो चुनावपछिको परिणामको अपेक्षा कस्तो अपेक्षा गर्नुभएको छ?
चुनावपछि स्वाभाविक हिसाबले हाम्रो पार्टी गठन भएको चान्चुन 7.5-8 महिना भयो, तर हामीले केन्द्रीय कमिटी बनाएर 77 जिल्लामा चाहिँ जिल्ला कमिटी बनाएर काम विभाजन गरेर हिँडेको 3.5 महिना भयो।
हजुर हजुर
3.5 महिनामा यति ठुलो नेटवर्क हामीले बनाएको यो ठुलो कुरा हो र गठबन्धनको सबै दलहरूबाट यो उपयोग गर्ने मात्रै रणनीति नभएको भए हामीबाट केही कमजोरी भयो।
हजुर
कमजोरी भन्न त भनियो कार्यकर्ताहरूलाई, तर सेन्ट्रल हिसाबले अन्तरपार्टी निर्देशन नै जारी गरेर गठबन्धन जहाँ हुन्छ हुन्छ, त्यसको आश गरेर नबस, सबै ठाउँमा उठ, प्रतिस्पर्धा गर।
हजुर
12 गतेदेखि चाहिँ वैशाख 12 गतेदेखि 16 गतेसम्ममा जुन थुत्ने समय छ त्यसबिचमा बल्ल वास्तविक गठबन्धन हुन्छ, वार्ता पनि गरिराख, गठबन्धनलाई सहयोग पनि गरिराख, तर आफैलाई बलियो बनाऊ भन्ने कुरा व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले सबै प्रदेश इन्चार्जहरूलाई, प्रदेश अध्यक्षहरूलाई र तपाईँको जिल्ला अध्यक्षहरूलाई भनेको हो।
हजुर हजुर
तर हाम्रो पङ्क्ति एउटा हामीले स्वीकार्नुपर्छ, थोरै सुविधाभोगी थोरै बुर्जुवाकरणबाट उम्किन नसकेको, त्यसमा चाहिँ घिउ हाल्ने त्यो प्रवृत्तिलाई घिउ हाल्ने काम केले गर्यो भने यो गठबन्धन भएपछि हामीले वकिलहरू सङ्गठनमा जित्यौँ, अरू क्षेत्रमा चाहिँ पनि जित्यौँ, अनि त्यसपछि चाहिँ नि यो के अरे राष्ट्रिय सभाको निर्वाचनमा विजय प्राप्त गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तल कार्यकर्तामा कस्तो खालको, मैले एउटा कम्युनिस्ट कार्यकर्ताको हिसाबले आत्मालोचना गर्नुपर्छ, कस्तो खालको चरित्र विकास भयो भने आँप खाए जस्तो अङ्गुर खाए जस्तो सजिलो गरी गठबन्धन भइहाल्छ। त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूका स्वार्थ हुँदैनन्, तलका मान्छेका पनि स्वार्थ हुँदैनन्, सजिलै मिलिहाल्छ भन्ने गरी तपाईँको कुनै पालिका छ भने सबै मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष सहित सेट उठाउने होइन कि यो वार्ड हाम्रो कमजोर छ यो छोड्न पर्छ होला भनेर सुरुमै छोडिदिने, त्यो चाहिँ भयङ्कर ठुलो कमजोरी हाम्रा कार्यकर्ताहरूले गरे।
हजुर ए हजुर। जस्तो अघि मैले डरको कुरा उठाएको कहाँनिर भने, जस्तो विचारधारालाई बोकेर हामी विचारधाराको लडाइँ गर्छौँ भनेर लड्ने पार्टीहरू चाहिँ जस्तो हामीले देखिरहेका छौँ, मोहन वैद्यजीको पार्टी पनि एकदम सानो भएर बसेको छ, सिपी मैनालीजीहरू लगायत हामीले हिस्ट्री पनि हेरिरहेका छौँ।
त्यसले गर्दाखेरि
त्यो हेर्दाखेरि भोलि चाहिँ त्यो खतरातिर जाने हो कि एकीकृत समाजवादी पनि विचारधाराको मात्रै कुरा गर्दा भन्ने खालको परिणाम।
जाँदैन नै व्यावहारिकै ढङ्गले जानुपर्छ। र विचारधाराको कुरा गर्दाखेरि म के बताउँ भने हामीले आन्दोलनको तरिकालाई पुनर्गठित गर्नुपर्छ।
हजुर
मैले तपाईँको रूपन्देही जिल्लाको सचिव हुँदादेखि नै उठाइराखेको कुरा के छ भने हामीले शान्तिपूर्ण सङ्घर्ष भनेका छौँ, त्यसको सम्पूर्ण तरिका नमुना अथवा मोडालिटी बनाएका छैनौँ।
हजुर हजुर
शान्तिपूर्ण सङ्घर्षका केही विशेष पक्षहरू हुन्छन्। शान्तिपूर्ण जनसङ्घर्ष हो अझै जनतालाई साथमा लिएर जाने जनसङ्घर्ष, त्यसमा अहिले हामीले पार्टी नयाँ बनाएपछि प्रयास गरेका छौँ, गर्न भ्याएनौँ, जम्मा 3.5 महिना भयो।
हजुर हो हजुर
तर जस्तो भन्नुहोस् न विगतदेखि भन्दाखेरि विगत त हामी एमालेमै थियौँ, त्यहाँ भएका कमजोरी चाहिँ हामीले स्वीकार्नुपर्छ होइन, त्यहाँबाट हामी मुक्त हुन पाउँदैनौँ।
हजुर हजुर हजुर
तपाईँको चाहिँ किसानले आफ्नो तरकारी नबिकेर सडकमा ल्याएर पोखेको छ, त्यसको पक्षमा कम्युनिस्ट पार्टी बोल्दैन, अनि काङ्ग्रेस त बोल्दै बोल्दैन, कम्युनिस्ट पार्टी पनि बोल्दैन।
हजुर,
तपाईँले भने सही हो, विचारधारात्मक पतन हो। किसानले सडकमा ल्याएर दुध पोख्या छ, त्यो कत्रो वैचारिक विघटन हो, त्यो मामुली कुरा हुँदै होइन।
होइन,
किसानले एउटा त 1 लिटर दुध बनाउन कति दुःख गर्नुपर्छ, त्यो गोबर र हिलो माटोसित खेल्नुपर्छ।
हजुर।
तपाईँको जर्किनका जर्किन होइन, जर्किनका जर्किन दुध ल्याएर चाहिँ बिकेन भनेर सडकमा पोख्छ।
त्यसमा पनि अब कृषिमा आधारित अर्थतन्त्र हुनुपर्ने देशमा। हजुर हजुर।
त्यसबारेमा कम्युनिस्ट पार्टीले बैठक बस्दैन, समीक्षा गर्दैन, त्यो किसानको ठाउँमा गएर एक दिन अनसन बस्दिन्न, माग राख्दैन। जबकि सैद्धान्तिक ढङ्गले हामीले विगतमा पनि,
काम गरी खाने वर्ग, श्रमजीवी वर्गको पक्षमा त बोल्ने।
हजुर, विगतमा पनि हामीले के स्वीकार गरेका हौँ भने संसद पनि सङ्घर्षको थलो हो, स्थानीय सरकारमा जाँदा पनि सङ्घर्षको थलो हो, र केन्द्रीय सरकारमा जाँदाखेरि पनि सिङ्गो समाज व्यवस्था, यहाँको मान्छेको मनोचिन्तन, ब्युरोक्रेसी, यसको प्रवृत्ति, यो भ्रष्टाचार, यो सबै भएको अवस्थामा सरकारमा जानु पनि सङ्घर्षको थलो हो है भनेर हामीले डकुमेन्टमा लेखेको छ।
हजुर हजुर
तर त्यो चाहिँ चरित्र भएन। तपाईँको हाम्रा किसान सङ्गठनले अब त हामी अब नयाँ पार्टीबाट प्रयास गर्दैछौँ, गर्न भ्याएको छैनौँ, तर विगतदेखिको हामीले आत्मसमीक्षा गर्ने हो, हिजो एमाले हुँदादेखिको आत्मसमीक्षा गर्ने हो भने हाम्रा किसान सङ्गठनले किसानले बन्दकोपीको चाहिँ तपाईँको 20औं 30औं बिघा जमिनमा चाहिँ नबिकेर डोजर लगाउँदाखेरि त्यहाँ किसान सङ्घले वक्तव्य निकाल्दैन।
हजुर हजुर
त्यसो भएर विचारधारात्मक पतन भएको हो, त्यसबाट हामी उठ्ने प्रयास गरिरहेछौँ।
हजुर हजुर।
राम्ररी उठ्न अझै सकेका छैनौँ, हजुर, उठ्ने प्रयास गर्दैछौँ।
रिभाइभ हुनु पर्यो। हजुर हजुर। जस्तो गठबन्धनको कुरा गर्दाखेरि चाहिँ झन्डै 2 दर्जन स्थानमा स्पष्ट ढङ्गको गठबन्धन देखिन्छ तपाईँहरूको हेर्दाखेरि चाहिँ।
हजुर, यस यस यो तपाईँको चाहिँ 11+6 बाहेक 2 दर्जन ठाउँमा।
हजुर हजुर हजुर।
हजुर,
यसमा चाहिँ यो गठबन्धन चाहिँ कतिको सफल हुने अपेक्षा गर्नुभएको छ अहिलेको सबै सिनारियो हेर्दाखेरि चाहिँ?
होइन, जहाँ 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 गठबन्धन भयो त्यहाँ गठबन्धन भएको ठाउँमा सफलता हुन्छ र गठबन्धन नभएको ठाउँमा हाम्रो गठबन्धनका सहयात्री दलहरू जसले तल हामीलाई गतिलो गरी वार्तामा राखेनन् र एउटा के भयो भने 2-3% मात्रै मत यताउति भए पनि एकीकृत समाजवादीले काटिहाल्छ एमालेको भोट र सर्लक्कै चाहिँ आँप र अङ्गुर खाए जस्तै जितिहालिन्छ भन्ने गरी जुन चाहिँ तलको माओवादी र काङ्ग्रेस वृत्तमा देखा पर्यो, उहाँहरूलाई राम्रो सन्देश जाने गरी हामी एक्लै उठेका ठाउँमा हामीले धेरै ठाउँ जितेर र धेरै ठाउँ सम्मानजनक मत ल्याएर हामी देखाउँछौँ।
कतिपयले धेरै आशंकाहरू पनि छ गठबन्धनहरू। हजुर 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 हजुर। जस्तो अहिले चाहिँ स्थानीय तहको निर्वाचन हेर्दाखेरि चाहिँ यसको प्रकृति चाहिँ स्थानीय देखिँदैन है, केन्द्रीय नेताहरू
होइन, स्थानीय देखियो, केन्द्रले भनेको कुरा लागू भएन, त्यसो भए स्थानीय देखियो, तर जहाँ पनि
त्यो एङ्गलबाट देखियो होला, तर प्रचार प्रसारको शैलीदेखि लिएर केन्द्रीय नेताहरू नै वडा अध्यक्षको लागि भोट माग्न जानुपर्ने, टिकट लिने सन्दर्भमा
हजुर, त्यो त के भयो र केन्द्रीय नेता पनि भोटर त हो नि।
पनि केन्द्रमै त्यसमा चाहिँ केन्द्रीय नेतृत्वसँगै चाहिँ जानुपर्ने, टिकट लिँदादेखि नै हेर्दाखेरि अलिकति नेचर चाहिँ पूर्ण रूपमा केही रूपमा त होला तपाईँले भने जस्तो वडामा चाहिँ माथिको आदेश चाहिँ नमान्ने, आफ्नै ढङ्गले चाहिँ गर्ने खालको पनि भयो भन्नुभयो, त्यो हिसाबले चाहिँ स्थानीय पनि भयो, हुनुपर्ने त्यही हो। तर अलिकति नेचर टिकट लिने अवस्थादेखि नै हेर्दाखेरि चाहिँ बढी हस्तक्षेप चाहिँ देखिन्छ।
होइन, अब अरू पार्टीमा त्यस्तो भयो होला, हाम्रो त हामीले तलबाट सिफारिस लिएर यो महानगर र उपमहानगरमा चाहिँ केन्द्रदेखि नै गठबन्धन गरे आउँदाखेरि अलिकति माथिबाट हस्तक्षेप भयो भन्न सकिन्छ, तर बाँकी ठाउँमा चाहिँ प्रदेश र जिल्लालाई नै हामीले अधिकार दिएको थियो।
हजुर हजुर हजुर
हामीले चाहिँ माथिबाट चाहिँ फलानु उठाऊ फलानु नउठाऊ भनेर एक ठाउँ पनि भनेको होइन, भनेको छैन। जिल्लाहरूले नै अब जिल्ला स्तरको संयोजन त हुनै पर्यो होइन, जिल्ला स्तरको जे जे सिफारिस आयो प्रदेश इन्चार्जहरूलाई टिकट दिने अधिकार थियो, उहाँहरूले त्यसैमा लाछाप लाएर पठाइदिनु भएको छ।
हजुर
हाम्रो तर्फबाट जिल्लाले गरेको सिफारिसमा क्रस गरेर त्यस्तो भएको छैन।
हजुर
र तपाईँको चाहिँ नि यो 24 के अरे 11+6 ठाउँमा पनि जहाँ मेयर उपमेयर हामीले पाएका छौँ त्यहाँ चाहिँ जिल्लाको सिफारिस मात्रै होइन, नगरकै सिफारिस, जस्तो चाहिँ अन्तिम मतदान के अरे तपाईँको उम्मेदवारी दिने दिन काठमाडौँमा भन्नुहुन्छ भने यहाँको चाहिँ नि नगर अध्यक्ष, नगर इन्चार्ज, अनि त्यसपछि काठमाडौँ जिल्लाको चाहिँ सह इन्चार्ज, अनि प्रदेश अध्यक्षलाई बोलाएर ल भन्नुहोस् कहाँ दिने हो भनेर तलदेखि सोधेर गरेका छौँ।
हजुर हजुर हजुर
र त्यसरी हामीले रामेश्वरजीलाई टिकट दिएका हौँ काठमाडौँमा उप प्रमुखमा। त्यसै गरी पोखरा पनि सिँगै टिम बोलाएर तल चाहिँ तपाईँको पोखरा नगर कमिटीको अध्यक्ष समेत बोलाएर ल भन्नुहोस् कसलाई दिने भनेर हामीले चाहिँ नि धनराज आचार्यलाई दिएका हौँ।
हजुर। बाघी उम्मेदवारहरू कतिको छन् तपाईँहरूको? बाघी उम्मेदवारहरू चाहिँ कतिको छ?
हाम्रो बाँकी छैन, हाम्रो बाँकी छैन।
हजुर। त्यस कारणले गर्दाखेरि जसले टिकट लिन चाहेको छ।
अब बाँकी यस अर्थमा नमिलेका ठाउँमा जहाँ चाहिँ गठबन्धन भएन, हामीलाई झुक्क्याइयो अनि हामीले नमानेर चाहिँ फिर्ता नलिएको ठाउँमा बागी भन्न मिलेन, नत्र हामीले भन्दा भन्दै बागी त एकजना पनि छैन।
हजुर हजुर। ए भनेपछि पार्टीले सबैलाई टिकट दिँदाखेरि चित्त बुझाएर दिनुभएको छ।
एकदमै
हजुर, त्यो समस्या चाहिँ स्थानीय तहमा छैन। खास गरी यो अहिले स्थानीय तहको निर्वाचनको कुरा उठिरहँदाखेरि, स्थानीय तहको निर्वाचन स्वतन्त्र मतलब हुनुपर्ने कुराहरू उठिरहँदाखेरि चाहिँ एक खालको बहस कस्तो पनि भइरहेछ भने स्थानीय तहमा चाहिँ त्यहीको लोकल लोकप्रियताको आधारमा पनि जनप्रतिनिधिहरू उठ्छन्, उठ्नुपर्छ, त्यो आधारमा चाहिँ दलविहीन हुनुपर्छ स्थानीय तहको निर्वाचन भन्ने खालका बहसहरू पनि भइरहेका छन्। यो बहसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो अराजनीतिक कुरा हो।
हजुर
र अब अर्को उखान म प्रयोग गरौँ गाउँले जनताले बुझ्ने गरी, मालिकको हात, मालिक एउटा सामन्ती समाजको उखान हो त्यो,
हजुर
मालिकको हात मैको पानी भएन, गोठालाको हात दही भने जस्तो, जुन जहाँ मालिक र गोठालो हुने समाज थियो त्यो समाजमा मालिकले नै दिने हो।
हजुर
अब मालिकले चाहिँ मैको पानी पनि नदिने अनि गोठालाको हात भरे दही पठाइदिउँला भन्ने जस्तै कुरा हो।
हजुर
तपाईँको चाहिँ हामीले भारतमा निर्दलीय स्थानीय चुनाव निर्दलीय भएको देखेका छौँ, त्यो भन्नका लागि निर्दलीय छ।
हजुर।
तपाईँको चाहिँ नि फलानो चाहिँ नगर पञ्चायतको लागि, नगरपालिकाको लागि चाहिँ फलानोले सपोर्ट गर्नुभएको छ भन्ने गरी आउँछ होइन।
तर कतिपय विकसित देशहरू हेर्दाखेरि पनि हजुर हजुर एकदमै लोकल लेभलमा हेर्दा त कतिपय विकसित देशहरू, युरोप अमेरिकाको देशहरूमा हेर्दाखेरि पनि एकदमै लोकल लेभलका सानातिना काउन्टीका इलेक्सनहरू चाहिँ त्यसरी दलविहीन, कुनै पनि दलबाट नउठेर स्वतन्त्र ढङ्गले उठेर चाहिँ हुने गरेको पनि देखिन्छ।
त्यसो हुँदाखेरि नै हुनसक्छ, तर त आखिर एउटा न एउटा पार्टीले सपोर्ट गरिहाल्छ, फलानु पार्टीले फलानु सपोर्ट गर्यो भन्ने भइहाल्छ, त्यो चाहिँ देखावटी कुरा मात्रै हो।
हजुर हजुर
म एउटा पहिलेदेखि भनिराखेको एउटा कुरामा असहमत छु, जुन चलिराखेको जार्गन छ राजनीतिबाट माथि उठेर, राजनीतिबाट माथि उठ्नु पर्दैन।
हजुर
जे आफ्नो घोषणापत्रमा लेखेको छ, जे राजनीति गरेको छ त्यही गर न भन्छु क्या मैले। राजनीतिबाट माथि उठ्नै पर्दैन, राजनीतिमा बस्नु पर्यो, राजनीतिलाई पालन गर्नु पर्यो, गरेको कमिटमेन्ट लागू गर्नु पर्यो होइन। त्यसो भए राजनीतिबाट माथि उठ्न पर्दैन।
हजुर
र स्थानीय निर्वाचन चाहिँ दलविहीन बनाएर कुनै उपलब्धि हुन्न।
हजुर
किन उपलब्धि हुँदैन भने तपाईँको अनुशासन उल्लङ्घन गर्दा कसले कारवाही गर्ने, कसले कारवाही गर्ने?
हजुर। जस्तो टिकट दिने सिस्टमको कुरा गरौँ, टिकट दिने प्रणाली पनि हाम्रोमा वैज्ञानिक छैन।
हजुर,
जस्तो मेयरको टिकट दिने हो या उपमेयरको दिने हो अथवा सांसदकै टिकट दिने हो कि के को टिकट दिने हो, त्यो टिकट दिने प्रणाली चाहिँ हाम्रोमा अलिकति साइन्टिफिक छैन। कतिपय हामीले बाहिरको अनुभव हेर्ने हो भने प्राइमेरी इलेक्सनहरू पनि हुन्छन् है।
हो, त्यो हुनुपर्छ। त्यो मैले हाम्रो पार्टीमा हिजो एमाले छँदाखेरि र अहिले पनि उठाइरहेको छु।
हजुर
हामी त्यो निर्णयमा पुग्छौँ होला भविष्यमा, किनभने हामी त भर्खर पार्टी गठन गरेर धेरै मेकानिजममा छलफल पनि गर्न भ्याएको छैनौँ।
हजुर
तपाईँको चाहिँ त्यही गाउँपालिकाका त्यो अभ्यास चाहिँ प्राय लुम्बिनी अञ्चलमा हामीले पहिला गरेका हौँ, धेरै ठाउँमा भएको पनि छ, तर तपाईँले भने जस्तो चाहिँ विधानमै लेखेर संस्थागत भएको छैन।
हजुर हजुर
त्यो गाउँपालिका अथवा नगरमा कसलाई मेयर उठाउने भनेर सम्बन्धित पार्टीका पार्टी सदस्यहरू जम्मा भएर भोटिङ गर्ने त्यो प्रणालीबाट जानुपर्छ
हजुर। त्यो एउटा प्राइमेरी इलेक्सनको नेपाली मोडल हुने भयो नि त, आफ्नो नेपाली माटो सुहाउँदो हुनु पऱ्यो।
हो, त्यो हुनुपर्छ।
ठ्याक्कै अमेरिकामा युरोपमा के हुन्छ त्यो त आवश्यक भएन।
त्यो हुँदैन। हाम्रो चेतना र हाम्रो चाहिँ क्षमता सुहाउँदो हुनुपर्छ र त्यसरी आएको सिफारिसका आधारमा गर्ने प्रणाली बनाउनुपर्छ।
हजुर हजुर
जनवाद भने त्यही हो। त्यसरी आएको सिफारिस लागू गर्नेलाई केन्द्रीयता, तलबाट चाहिँ जनवाद अथवा लोकतन्त्रको आधारमा सिफारिस आओस् अनि त्यसमा गरेको डिसिजन फेरि मान्ने बाध्यता होस्।
हजुर हजुर हजुर
यसरी चाहिँ लोकतन्त्र र केन्द्रीयता हुनुपर्छ। जुन चाहिँ हजुरले अहिले उठाउनुभयो कि दलविहीन, त्यो सेन्टर नभएको कुनै पदार्थ हुँदैन।
हजुर
हामी भौतिकवादी मान्छेहरू हौँ, हरेक पदार्थमा चाहिँ सेन्टर हुन्छ।
हजुर। राजनीतिक चेत हुन्छ मान्छेमा।
हजुर, त्यो सेन्टर हुन्छ।
हजुर हो
त्यसो पार्टीमा पनि सेन्टर हुन्छ। यति कुरा हो कि त्यो सेन्टरले चाहिँ ओलीजीको पार्टीमा जस्तो लोकतन्त्र अपहरण गर्नु भएन।
हजुर
हामीले चाहिँ माधव नेपालले केही बोल्नुभयो भने पार्टीमा बोलाएर तपाईँ बोल्नुहुन्न भनिहाल्छौँ, उहाँले पनि स्वीकार गरिहाल्नुहुन्छ।
ए
हाम्रो महासचिवले पनि केही त्यस्तो बोलिहाल्नुभयो भने यो अलि भएन कि भनी हामी भनिहाल्छौँ।
हजुर
तर ओलीजीले जेसुकै बोल्नुहोस् त्यो पार्टीमा क्वेसन उठ्दैन।
हजुर
त्यसो भए त्यस्तो चाहिँ हुनु भएन, सेन्टर हुनुपर्छ। तर त्यो सेन्टरले चाहिँ तलको लोकतन्त्रलाई मार्न हुँदैन।
हजुर। तर एक हिसाबले हेर्दाखेरि जस्तो तपाईँहरूको भाषामा भन्दाखेरि उहाँहरूले कम्युनिस्ट चरित्र चाहिँ छोड्नुभयो ओलीजीको पार्टीले, तर समूह त ठुलो छ नि त्यो पनि।
हजुर, यस्तो छ।
हजुर
त्यसमा त्यो समूह ठुलो हुनु हाम्रो कमजोरी हो, हाम्रो कमजोरी।
हजुर
हामीले आत्मआलोचना गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। किनभने हामीले एउटा कम्युनिस्ट पार्टीको नेताले भेन्टिलेटर किन्न पर्ने बेलामा पशुपतिमा जलहारी चढाउँछ, राम सीता हनुमानका मूर्ति बनाएर अनि मन्त्रीलाई चाहिँ नि तपाईँको ड्राइभर बनाएर चाहिँ माडीतिर पठाउँछ।
हजुर
अनि त्यसपछि चाहिँ नि पार्टीमा कुनै अविश्वास प्रस्ताव आएको छैन, केही छैन, आफ्नो दुई तिहाईको चाहिँ बहुमत छ, ल के मैले बिगारेँ लौ भन भाइ हो बहिनी हो भनेर चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाउँदैन, संसद भङ्ग गर्छ।
हजुर
त्यस्तो ठाउँमा पनि टिकेर बस्ने कुरालाई भेदन गर्न नसक्नु हाम्रो वैचारिक चाहिने आन्दोलनको कमजोरी हो, हामीले यसलाई सुधार्नुपर्छ।
हजुर
तर जहाँसम्म धेरै ठुलो छ भन्ने कुरा त अब तपाईँ भन्नुहोस् न, हिटलरको चाहिँ सङ्गठन ठुलो थियो, ऊ नमरिन्जेल अब के गर्नु? तपाईँले चाहिँ म एउटा थोरै यदि समय छ भने एउटा उल्लेख गरौँ।
प्लिज प्लिज।
बीपी कोइरालाको हिटलर र यहुदी उपन्यास उहाँको धेरै आत्मवृत्तान्त जस्तो जोडिएको छ, उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ।
हजुर हो हजुर
उहाँ चाहिँ क्यान्सरको उपचार गर्न अमेरिका गएर फर्केर आउँदाखेरि जर्मनीको बाटो आउनु पऱ्यो।
हजुर हजुर
एयरपोर्ट झरेपछि त्यहाँ कुनै सबै दोस्रो विश्वयुद्धबाट ध्वस्त भएको, कुनै बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। अनि होटलको चाहिँ के अरे त्यो एयरपोर्टको अफिसरले त्यहाँ भत्केको एउटा होटल छ, त्यहाँ एउटा पाले छ, त्यसले केही खाना बनाएर देला।
हजुर
एकदम भर्खर दोस्रो विश्वयुद्ध सकिएको, जर्मनी ध्वस्त भएको, त्यो पुनर्निर्माण पनि सुरु हुन नपाएको बेलाको कुरा हो।
हजुर हजुर
अनि बीपी त्यहाँ जानुभयो, गएपछि त्यो चाहिँ पालेले केही खाना बनाएर खुवायो। अनि पुरानो ध्वस्त भएको होटल थियो, धुलो झारझुर पारेर बेडसिट ल्याएर चाहिँ डनलप ल्याएर ओछ्याइदियो, सुत्नुभयो।
हजुर
अनि पालेसित गफ गर्नुभयो कि मतलब चाहिँ हिटलरले ध्वस्त पार्यो है देश, यस्तो बनायो भन्दाखेरि चाहिँ एकदम कहाँ एकदम हिटलर त महान थियो होइन, उसमाथि अन्याय भयो। त्यसरी ध्वस्त भएको बेलामा पनि हिटलरका समर्थक हुन्छन् क्या, जब मान्छेको चेतना हुँदैन।
हजुर
अब तपाईँ अमेरिकाबाट आउनुभएको मैले सुनेको छैन, तर बहुसङ्ख्यक मान्छे को एउटा हिस्सा अझै पनि पृथ्वी चेप्टो छ भनेर मान्ने अमेरिकामा छन् र त चेप्टो छ, अर्थ is flat भनेर सम्मेलन हुन्छ।
हजुर हजुर डेफिनेटली।
अब के भन्ने भनौँ न,
षड्यन्त्रको सिद्धान्त पनि भनिन्छ त्यस्तो कुराहरूलाई, कन्सपिरेसी थ्योरी अन्तर्गत हो।
होइन, त्यही त त्यस्तो मान्ने छन्, सम्मेलन हुन्छ, पृथ्वी चेप्टो छ भनेर सम्मेलन हुन्छ, जब कि अन्तरिक्षबाट गोलो डल्लो देखाइसकेको छ चाहिँ उपग्रहले होइन, देखाइसकेको छ।
हजुर डेफिनेटली।
भनेपछि यो मान्छेको चेतना चाहिँ नै पछौटे भएपछि केही लाग्दैन।
हजुर
समूह एमालेमा ठुलो छ, हाम्रै साथीहरू हुन्, उहाँहरूलाई तपाईँको चाहिँ नि विचारधारा ठुलो हो, त्यसले चाहिँ सानो दललाई ठुलो बनाउँछ, एकचोटि ठुलो दल भएको चाहिँ नि हिटलरको जस्तो ध्वस्त हुन्छ भन्ने कुरा बुझाउन नसक्नु हाम्रो कमजोरी
हजुर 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 हजुर। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। जस्तो अहिले चाहिँ पार्टीको भाषणहरू, नेताहरूको भाषणहरू सुन्दाखेरि चाहिँ स्थानीय तहको निर्वाचनमा उहाँहरूले चाहिँ स्थानीय तहको विषयहरूलाई उठाउनुको सट्टा चाहिँ राष्ट्रिय कुराहरूलाई बढी उठाउनु भएको छ। यसो हेर्दाखेरि चाहिँ चुनाव चाहिँ स्थानीय तहको होइन कि राष्ट्रिय चुनाव यहाँ प्रधानमन्त्रीको लागि भइरहेको छ कि अथवा सांसदहरूको लागि भइरहेको छ कि जस्तो प्रकृतिको भाषणहरू सुनिन्छ। उहाँहरूले लोकल लेभलका कुराहरू त्यति उठाउनु भएको छैन। यो विषयमा त जस्तो हामीले यो व्यवस्था गर्छौँ त्यो व्यवस्था गर्छौँ भन्नुभन्दा पनि लोकल लेभलको इस्युलाई अलि बढी उठाउनु पर्थ्यो नि, होइन र?
हो। यो यस्तो भयो, मुख्य मुख्य नेताहरू गठबन्धनको औचित्य सिद्ध गर्न जाँदाखेरि बोलेका कुराहरू हुन्, होइन भने जस्तो यो हाम्रो घोषणापत्र छ, हामीले चाहिँ एकदमै ग्राउन्ड लेभलमा तपाईँलाई पढ्नु होला, गर्न सकिने कुरा मात्रै लेखेका छौँ।
हजुर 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 हजुर
एक नम्बरमा चाहिँ स्वास्थ्यलाई राखेका छौँ, त्यसपछि शिक्षालाई राखेका छौँ, त्यसपछि खानेपानीलाई राखेका छौँ।
हजुर
हामीले चाहिँ सबै ठाउँमा पानी पुर्याउँछौँ र पुर्याउन नसकेका ठाउँमा ट्याङ्करले बोकेर भए पनि खाने पानी त पुर्याउनु पऱ्यो पहिला, त्यसपछि बरु बाटो पिच गरौँला भन्ने गरी हामीले राखेका छौँ।
हजुर हजुर हजुर
जस्तो चाहिँ हाम्रो स्थानीय स्तरमा त एकदमै गर्न सकिने कुरा हाम्रो इटहरीको उपमेयर उठ्नु भएको छ गठबन्धनबाट, हाम्रो चाहिँ केशव विष्ट उहाँले त्यही उठाउनु भएको छ, बुटोलको हाम्रो चिनबहादुर गुरुङ उहाँले त्यसै गरी उठाउनु भएको छ, हाम्रो चाहिँ तुलसीपुरको उपमेयर जोगबहादुर राणा उहाँले चाहिँ स्थानीय घोषणापत्र त्यसै गरी उठाउनु भएको छ।
हजुर हजुर हजुर
तमाम ठाउँको चाहिँ जस्तो हाम्रो पोखराको चाहिँ कसरी पोखरा बनाउने भन्ने कुरा एकदमै व्यवहारिक र एकदमै गर्न सकिने कुरा हाम्रो धनराजजीले उठाउनु भएको छ।
हजुर
त्यसो भएर चाहिँ हामीले चाहिँ त्यो गरेका छौँ। तर कुरा के भयो भने हामी भर्खरै बनेको पार्टी भएको हुँदाखेरि हाम्रो घोषणापत्र हाई साउन्डिङ भएन, नत्र भने तपाईँ हेर्नुहोस् यत्तिको वैज्ञानिक घोषणापत्र श्रमजीवी वर्गको बारेमा के गर्ने, मजदुरहरूको बारेमा के गर्ने, किसानहरूको बारेमा के गर्ने र स्थानीय निकायले समाजवाद उन्मुख बनाउनका लागि के चाहिँ योगदान गर्न सक्छ, त्यो गर्न सकिने कुरा मात्रै हामीले लेखेका छौँ।
हजुर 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 यसमा समेट्नु भएको छ।
त्यसो भएर हामी चाहिँ एकदम लोकलाइजै भएको छौँ। बरु चाहिँ राष्ट्रिय मुद्दा आएनन् भनेर यसमा यो घोषणापत्रमा आलोचना भयो।
हजुर
हामीले भन्यौँ यो स्थानीय निकायका लागि लेखेको हो, यो सेन्ट्रल गाइडलाइन हो, यो गाइडलाइनभित्र बसेर तल लेख है भनेको छ र तल त्यही अनुसार लेखेका छन्।
हजुर। अन्त्यमा आम मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उपमहासचिव हुनुहुन्छ, उपमहासचिवको हैसियतबाट के भन्न चाहनुहुन्छ आम मतदाताहरू अन्त्य?
हजुर, हामीले यो गठबन्धन संविधान जोगाउन बनाएका हौँ।
हजुर
यो गठबन्धनको सुरक्षा हुनुपर्छ र यसअनुसार मतदान हुनुपर्दछ।
हजुर
सबैलाई गठबन्धनका आधारमा मतदान गर्न र जहाँ हामीलाई अलिकति हेलाहोचो गरिएको छ त्यहाँ आफ्नै बलमा अगाडि बढ्न र त आफ्नै बलमा अगाडि बढ्दाखेरि गठबन्धनप्रति कुनै वितृष्णा नराख्न, किनभने यो पहिलो ठुलो प्रयोग हो नेपालमा।
हजुर
यति ठुलो गठबन्धन बनाएर जाने पहिलो प्रयोग भएका हुँदाखेरि केही कमजोरी रहेका हुन सक्छन्, हामीमाथि हेला आउँचो भएको हुनसक्छ, तर त्यसलाई चाहिँ मनमा नराखेर गठबन्धन भएका ठाउँमा पूर्ण समर्पित भावले र गठबन्धन नभएका ठाउँमा आफ्नो शक्ति देखाउने हिसाबले अगाडि बढ्न कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु र तमाम नेपाली जनतालाई यो अनुरोध गर्न चाहन्छु कि यो गठबन्धन संविधान जोगाउनका लागि र लोकतन्त्रलाई ट्र्याकमा राख्न लागि भएको हो। त्यसो भएर कतिपय तिता पिरा कुरा छन् भने पनि त्यसलाई बिर्सेर गठबन्धनको पक्षमा सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद डाक्टर विजय पौडेलज्यू, कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उपमहासचिव डाक्टर विजय पौडेलज्यूसँग। हामीले स्थानीय तह निर्वाचनको विभिन्न पाटा पक्षबारे यो कार्यक्रममा विश्लेषण गरिरहेका छौँ। हामी आगामी सेसनमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।